उदयपुरको गाईघाट स्थित श्रमिक पार्क निर्माण कार्यले गति लिन नसकेपछि यहाँका महत्त्वपूर्ण मूर्तिहरू अलपत्र भएका छन्। उचित रेखदेख र संरक्षण हुन नसक्दा कतिपय मूर्तिमा लेउ लागिसकेको छ। कतिपय भगवानका मूर्तिहरू टुटफुट र जीर्ण बनेका छन्। पार्कमा मुख्य आकर्षणको रूपमा रहेको श्रमिक बुद्धको ठूलो मूर्ति निर्माण गरिएको छ। बुद्धले आफ्नो मूर्ति आफै खोप्दै गरेको झलक दिने यो मूर्तिबाट श्रम र ज्ञान एकसाथ भए मात्र हरेक कुराले पूर्णता पाउने चेतना मिल्ने ज्ञान दिन खोजिएको छ। तर आर्थिक अभावका कारण यो मूर्ति पनि पूर्ण रूपमा तयार हुन सकेको छैन।
एक नम्बरमा त नीति निर्माताहरूले यो ठाउँलाई कसरी बनाउनु पर्छ भन्ने सोचको पनि अभाव छ। त्योको कारण पनि त्यसलाई व्यवस्थित ढङ्गले त्यसको जुन चाहिँ एउटा गुरु योजना बनाइएको छ त्यो अनुरूपलाई त्यसलाई मूर्त रूप दिन सकिएको छैन। बजेटको अभाव छ। नयाँ नयाँ जनप्रतिनिधि आएका छन्, नयाँ अरू अरू ढङ्गका दिनदिनैका कामहरूमा उनीहरू व्यस्त छन् र उनीहरू दीर्घकालीन रूपमा चाहिँ सहरलाई यो ठाउँलाई समृद्ध बनाउने कुराहरूको सोचको अभाव देखिन्छ। एउटा थोरै लगानीमा जुन ढङ्गले त्यो ठाउँलाई चाहिँ बनाउन सकिन्थ्यो त्यसमा चाहिँ सोचकै अभाव पनि भन्नु पर्यो।
दिनभरिको गर्मी, धुवाँ धुलोबाट पीडित सृजनशील युवा युवती, प्रौढ र वृद्धका लागि जोस जाँगर र हौसला थप्ने उद्देश्य राखेर विभिन्न परम्परागत प्रविधियुक्त मूर्ति, बौद्ध स्तूपा, सेल्फी पुल, बुद्धको मूर्ति लगायतको निर्माण कार्य थालिएको थियो। तीमध्ये केहीको निर्माण कार्य सकिए पनि आर्थिक अभावका कारण बाँकी काम पूरा नहुँदा पार्क प्रयोगमा आउन नसकेको हो।
अहिले चाहिँ हामीले खास गरी यहाँ एउटा श्रमिक पार्क छ, त्यस पछाडि हामीले सेल्फी पुल बनाएका छौँ। सँगै हामीले एउटा मुख्य गेट, प्रवेश गेट बनाएका छौँ। सँगै अहिले बौद्धको स्तूपा बनाएका छौँ र उदयपुर जिल्लालाई साक्षरता घोषणा गर्नको निम्ति साक्षरता को प्रतीक बनाएका छौँ र यसरी बिस्तारै बिस्तारै स्थगित भएको कामलाई संरक्षण र विकास गर्ने हिसाबले चाहिँ अगाडि बढाइरहेका छौँ।
उदयपुर सदरमुकाम गाईघाटको मुटुमा रहेको श्रमिक पार्कलाई व्यवस्थित गरी देशकै नमुना पार्क बनाउने हो भने आन्तरिक र बाह्य पर्यटक भित्रनेमा कुनै शङ्का छैन। स्थानीय तहको आम्दानीको स्रोत समेत हुने भएकाले पार्क निर्माणमा स्थानीय तह तथा सबै सरोकारवाला निकायले ध्यान दिनु जरुरी देखिन्छ। गोपाल पोखरेल, उदयपुर।